नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। स्वास्थ्यमा समस्या आएपछि प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालमा। नियमित स्वास्थ्य परीक्षणको लागि अस्पताल लगिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालको भनाई। उपत्यका लगायत देशभरका नेवार समुदायले मनाए किजा पूजा। यस वर्ष तिथि मिति घटबढ भएका कारण नेवार समुदायले बुधबार मनाएका हुन् भाइटीका। प्राकृतिक रूपमा यमपञ्चक नसकी शुद्ध नहुने भएकाले बुधबारको दिनलाई शुभ दिनको रूपमा मान्दै भाइटीका लगाएको संस्कृतिविदहरूको भनाई। नेवार समुदायको मागलाई सम्बोधन गर्दै किजा पूजाका लागि गृह मन्त्रालयले दियो सार्वजनिक बिदा। सिरहा, धनुषा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायत मिथिलाञ्चलभरि छठको रौनक सुरु। विभिन्न विधि पूरा गर्दै धुमधामसँग मनाइने छठ पर्वको पहिलो दिन बुधबार नुहाएर शुद्ध खानेकुरा खाइँदै आरोग्य, अहिंसा, सत्य र समृद्धिको रूपमा मनाइने छठ 4 दिनसम्म विविध शुभ कर्म गर्दै मनाइने प्रचलन। छठको दोस्रो दिन खराना, तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिने र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिँदै छठ पर्वको हुन्छ समापन। पर्यटन प्रवर्धनका लागि प्रदेशहरूबीच समन्वय हुनुपर्ने पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। एक प्रदेशलाई अर्को प्रदेशसँग समन्वय र सहकार्यमा जोड्न सांस्कृतिक सर्किटको योजना अगाडि सार्नुपर्ने मन्त्री भट्टराईको तर्क। जनकपुर धामको भ्रमणमा आउने पर्यटकहरू लोभ्याउन विभिन्न स्थलहरूलाई व्यवस्थित गर्न मन्त्री भट्टराईको निर्देशन। जनकपुर धाममा निर्माणाधीन जनकपुर विमानस्थलको टर्मिनल भवन 23 महिनापछि सञ्चालनमा आउने मन्त्री भट्टराईको विश्वास। मैथिलीका महाकवि विद्यापतिको शालिग आफ्नै कार्यकालमा बनाउने भट्टराईको प्रतिबद्धता। प्रदेश 2 मा पर्यटन क्षेत्रको लागि प्रचुर सम्भावना रहे पनि कर्मचारी अभावले काम हुन नसकेको प्रदेश 2 का पर्यटन मन्त्री रामनरेश रायको गुनासो। आगामी उपनिर्वाचनका उम्मेद्वारको टुङ्गो लगाउन नेपाली कंग्रेसको पदाधिकारी बैठक बिहिबार बस्ने। मंसिर 14 गते हुने उपनिर्वाचनका लागि सिफारिस गरिएका नामका बारे छलफल गर्न सभापति शेरबहादुर देउवा निवासमा पदाधिकारी बैठक बोलाइयो। भाइटिकाको दिन उपत्यकामा 32 सवारी दुर्घटना, 1 को मृत्यु, 31 घाइते भएको महाशाखाद्वारा जानकारी। तिहारको समयमा ट्राफिक नियमको उल्लङ्घन गरी सवारी चलाउने 721 चालक परे कारवाहीमा। मादक पदार्थ सेवन गरी सवारी चलाउने 233 चालक र ट्राफिक नियम उल्लङ्घन गरी सवारी चलाउने 488 सवारी चालक कारवाहीमा परेको महाशाखाद्वारा जानकारी। नेपाल प्रहरीले चाडपर्व लक्षित चलाएको सुरक्षा अभियानमा काठमाडौँ उपत्यकाबाट 284 जना जुवाडेसहित 634 जना पक्राउ। प्रहरीले काठमाडौँका 34 स्थानमा मार्यो छापा, जुवा खेलिरहेकाको साथबाट 3 करोड 23 लाख रुपैयाँ समेत बरामद। मापसे गर्ने 163, झैझगडा गर्ने 124, चोरीमा संलग्न 50 जना नियन्त्रणमा लिएको काठमाडौँ प्रहरीद्वारा जानकारी। नेपाल उत्पादनमुखी बन्न नसक्दा वर्षेनी करोडौंको सामान आयात गर्नुपर्ने बाध्यता। यस वर्षको तिहारमा मात्रै 6 अर्ब 10 करोड 48 लाख बढीको सामग्री आयात। गत वर्ष 6 करोड 5 लाख मूल्य बराबरको आयात भएको ओखर यस वर्ष 23 करोड 31 लाख रुपैयाँ बराबरको भयो आयात। गत वर्ष 4 अर्ब 32 लाख 14 हजार बराबरको भाइ मसला आयात भएकोमा यस वर्ष 5 अर्ब 42 करोड 39 लाख 61 हजार रुपैयाँको आयात। 2072 सालको महाविनाशकारी भूकम्पबाट क्षतिग्रस्त धरहराको पुनर्निर्माण तीव्र गतिमा। नेपाल टेलिकमको 1 अर्बसहित राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 2 अर्ब 48 करोड लगानीमा बन्ने धरहराको आयोजना अवधि सन् 2020 को अक्टोबरसम्म। 42 रोपनी क्षेत्रफलमा बन्न लागेको 80 मिटर उचाइको धरहराको 28% पुनर्निर्माण सकियो। 22 तले हुने धरहरा परिसरमा बगैँचा, मण्डला र सङ्ग्रहालय, भ्यू पोइन्ट समेत रहने। पाल्पाको रिब्दीकोट गाउँपालिकाद्वारा उत्पादनको आधारमा किसानलाई अनुदान वितरण कार्यको सुरुवात। कृषि व्यवसायमा घट्दो आकर्षणलाई वृद्धि गर्न अनुदान वितरण कार्यक्रमको सुरुवात गरेको गाउँपालिकाको भनाई। गाउँपालिकाद्वारा 198 जना दुग्ध उत्पादन किसानहरूलाई 1,13,000 रुपैयाँ अनुदान वितरण। उत्पादनलाई आधार बनाएर गाउँपालिकाले किसानलाई अनुदान दिएसँगै किसान उत्साहित। काठमाडौँको महाराजगञ्जबाट 2 करोड 67 लाख सहित पक्राउ परेका जुवाडेलाई सर्वोच्च अदालतले नछाड्न दियो आदेश। न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका सबैलाई म्याद तामेल गरेर एकैसाथ हाजिर गराउन दिएको छ आदेश। शनिबार राति पक्राउ गरेका 25 जुवाडेमध्ये 6 जनाले आइतबार बन्दी प्रत्यक्षीकरणका लागि दिएका थिए रिट निवेदन। सरकारले नेपालीहरूको महान चाडबाडलाई लक्षित गरेर सञ्चालनमा ल्याएको सहुलियत पसल कार्तिक 17 गतेसम्म मात्र सञ्चालन हुने। एक खाद्य व्यवस्था तथा व्यापारी कम्पनीले भने 365 दिन नै देशभर सस्तो बजार सञ्चालनमा ल्याउने घोषणा। बजार अनुशासित राख्न, मूल्यवृद्धि नियन्त्रण गर्न बजार सञ्चालनलाई निरन्तरता दिन लागि कम्पनीको भनाई। पछिल्ला वर्षहरूमा तनहुँमा व्यावसायिक कृषितर्फ युवाहरूको आकर्षण बढ्दो। व्यावसायिक कृषिमा आकर्षित भएसँगै मनज्ञ आम्दानी गर्न कृषक सफल। तनहुँ रिस्तीमा कृषि फर्म सञ्चालन गरी माछा र कुखुरा पालन व्यवसाय गरिरहेका जयेन्द्र शाही बने युवा कृषि उद्यमीको गतिलो उदाहरण। वैदेशिक रोजगारीबाट सन्तुष्टि नमिलेपछि स्वदेश फर्किएका जयेन्द्रले 3 वर्षअघि सुरु गरेका थिए कृषि उद्यम। प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक महत्त्वका दृष्टिले लमजुङको काउलेपानी होमस्टे पछिल्लो समय पर्यटकको रोजाइमा। सन् 2014मा काउलेपानी नेपालकै उत्कृष्ट होमस्टेमा परेपछि त्यहाँ पर्यटकको आगमन बढ्दो। समुद्री सतहबाट 1600 मिटरको उचाइमा रहेको काउलेपानी होमस्टे नेपालकै नमुना होमस्टेको रूपमा परिचित। काउलेपानीबाट बुद्ध, मनास्लु, लमजुङ, अन्नपूर्ण हिमाल लगायत विभिन्न दर्जनभन्दा बढी हिमालको दृश्य अवलोकन गर्न सकिने। ऐतिहासिक लमजुङ दरबार, काउलेपानी देवीको मन्दिर, कोट किल्ला गढी काउलेपानीका अन्य आकर्षणका केन्द्र। सप्तरीमा बँदेलको शिकार गर्न छिमेकीहरूसँग जंगल गएका एक युवक मृत भेटिए। त्रियुगा नदीको किनारमा गाडिएको अवस्थामा कञ्चनरूप नगरपालिका वडा नम्बर 5 पिप्राका अजय कुमार मुखियाको शव भेटिएको प्रहरीद्वारा जानकारी। मुखियाको हत्या भएको भन्दै परिवारजनले गरेको जाहेरीका आधारमा प्रहरीले 2 जनालाई लिएको छ नियन्त्रणमा। घटनामा संलग्नहरूले घटना लुकाउन नदीमा शव गाडिदिएको प्रहरीको प्रारम्भिक अनुसन्धान। कार्तिक 1 गते भएको घटनामा संलग्न अन्य केही व्यक्ति फरार रहेकाले थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। नेपाल स्टक एक्सचेन्ज नेप्सेले सूचीकृत कम्पनीहरूको गर्यो वर्गीकरण। नेप्सेले पहिलो त्रैमासिकमा गरिएको वर्गीकरणको विवरण गरेको हो सार्वजनिक। धितोपत्र सूचीकरण नियमावली 2075 को विनियम 11मा सूचीकृत संस्थाको वर्गीकरण गर्नुपर्ने व्यवस्था अनुसार भएको वर्गीकरणमा सूचीकृत संस्थाहरूलाई 4 समूहमा गरियो विभाजन। ए श्रेणीमा सनराइज बैंक, बीमा न्याङदी पावर कम्पनी रहँदा सीमा 36 र जेड श्रेणीमा बाँकी 116 कम्पनी समावेश। बैंकिङ क्षेत्रमा वित्तीय असन्तुलन बढ्दै गएको नेपाल राष्ट्र बैंकको तथ्याङ्क। निक्षेपका तुलनामा कर्जा प्रवाहको अनुपात बढी हुँदा वित्तीय असन्तुलन बढ्दो। गत भदौ मसान्तसम्ममा बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप 0.4%ले बढेको राष्ट्र बैंकको भनाई। बैंक तथा वित्तीय संस्थाको कुल निक्षेपमा संस्थागत निक्षेपको अंश 44.6%। वार्षिक बिन्दुगत आधारमा 2076 भदौ मसान्तमा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 20%ले बढ्यो। 20 वर्षीय महिलालाई डर त्रास देखाएर जबरजस्ती करणी गरेको अभियोगमा खोटाङका 21 वर्षीय विजय राई पक्राउ। 18 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा काभ्रे पाँचखाल नगरपालिका 1 ज्यामिरेका 21 वर्षीय विक्रम तामाङ पक्राउ। 16 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा सङ्खुवासभा चैनपुर नगरपालिका 2 बस्ने 44 वर्षीय तर्बु शेर्पा पक्राउ। विदेह नगरपालिका 9 इटहर्वबाट भारत मधुबनी हरलाखी थाना बिसौलका सुमित मण्डल 2 राउन्ड गोलीसहित पक्राउ। मण्डल बाहेक फरार रहेका मोटरसाइकलमा सवार अन्य 3 जनाको खोजी भइरहेको प्रहरीद्वारा जानकारी।
भारत प्रशासित काश्मीरको कुलगाम जिल्लाको कातरसुर गाउँमा 5 मजदुरको गोली हानी हत्या, एकजना घाइते। मारिनेहरू सबै पश्चिम बंगालको मुर्शिदाबादका मजदुर रहेको भारतीय अधिकारीहरूद्वारा जानकारी। हमलामा आतंकवादी समूहको संलग्नता रहेको हुन सक्ने भारतीय सञ्चार माध्यमहरूले गरे आशंका। आतंकवादीहरूको समूहले पुलवाको एक विद्यालय परिसरमा गस्ती गरिरहेका सुरक्षाकर्मीमाथि पनि गोली चलाएको समाचारमा उल्लेख। काश्मीरको अवस्था बुझ्न युरोपेली सांसदहरूको टोलीले भ्रमण गरिरहेका बेला भएको थियो हमला। पहिलो विद्युतीय जहाजको चीनले गर्यो सफल परीक्षण। 1200 किलोको जहाज 8.4 मिटर लम्बाइ भएको जहाजमा 4 सिट क्षमता। कार्बन फाइबरबाट बनेको जहाज एक पटक फुल चार्ज गरेपछि 300 किलोमिटरसम्म उड्न सक्ने। 90 मिनटसम्म लगातार उड्न सक्ने विद्युतीय जहाजको चीनको उत्तरी सहर शेनयोगमा गरिएको थियो परीक्षण उडान। बेलायतमा आगामी डिसेम्बर 12 तारिखमा आम निर्वाचन हुँदै। सन् 2015 पछिको तेस्रो आम निर्वाचनमा संसद सदस्यका रूपमा कुल 650 जना निर्वाचित हुने। बेलायती संसदको तल्लो सदन हाउस अफ कमन्समा मंगलबार भएको मतदानमा डिसेम्बर 12मा चुनाव गर्ने पक्षमा परेको थियो 438 मत। निर्वाचित प्रतिनिधिले प्रतिनिधि सभामा कानून तथा नीतिहरूबारे निर्णय गर्ने। चिलीमा जारी विरोध प्रदर्शनका क्रममा कम्तीमा 20 जनाको मृत्यु। अक्टोबर 19देखि 27सम्म आपतकालीन लागू भएको समयमा जारी रहेको सरकार विरोधी प्रदर्शनमा 20को मृत्यु हुनुका साथै अन्य 473 घाइते। विरोध प्रदर्शनको क्रममा 445 प्रहरीका कार, 49 उपमार्ग स्टेसन र 26 बसमा क्षतिग्रस्त। कर्फ्यूको समयमा 7166 जना पक्राउ, 2037 जनालाई कारागार चलान गरिएको सरकारी विज्ञप्तिमा उल्लेख। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोग लगाउने बारे पहिलो औपचारिक मतदान हुने। ट्रम्प विरुद्ध महाअभियोग लगाउने क्रममा पहिलो औपचारिक मतदान गराउने तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीको भनाई। ट्रम्प प्रशासनले केही ढाकछोप नगरेको कुरा सुनिश्चित गर्न पनि महाअभियोग आवश्यक रहेको वरिष्ठ डेमोक्र्याट पेलोसीको तर्क। व्हाइट हाउससँग रहेका विभिन्न विषयका दुविधालाई महाअभियोगले अन्त्य गर्ने विश्वास। रिपब्लिकन दलले भने डेमोक्र्याट नेतृत्वको महाअभियोग छानबिन प्रक्रियामा पारदर्शिताको अभाव रहेको लगायो आरोप। पारस खड्काले राजीनामा दिएपछि नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानको जिम्मेवारी ज्ञानेन्द्र मल्ललाई। नेपाल क्रिकेट संघ क्यानले ज्ञानेन्द्रलाई कप्तानीको जिम्मेवारी दिएको क्यानका सचिव अशोकनाथ प्याकुरेलद्वारा जानकारी। ज्ञानेन्द्रले विगत एक दशकदेखि नेपाली क्रिकेट टिमको सम्हाल्दै आएका थिए उपकप्तानको पद। भारतमा आयोजना हुने अन्डर 19 च्यालेन्जर सिरिजका लागि रित गौतमको कप्तानीमा क्रिकेट टिमको घोषणा। नोभेम्बर 11देखि 17सम्म भारतको हैदराबादमा हुने सिरिजमा नेपालले पहिलो खेल नोभेम्बर 11मा भारत येल्लोसँग खेल्ने। अमेरिकाको न्यू जर्सीमा आयोजित अन्तर्राष्ट्रिय मार्शल आर्ट्स गेम्समा नेपालका दिनेश शर्माले जिते स्वर्ण पदक। नेपालमा 4 पटक राष्ट्रिय च्याम्पियन भइसकेका शर्मा भारतमा भएको अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा समेत स्वर्ण पदक हात पार्न भएका थिए सफल। अमेरिकामा प्रत्येक वर्ष आयोजना हुने Legend of the Martial Art Hall of फेममा Sharma extraordinary master instructor अवार्डद्वारा पनि सम्मानित। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।